दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा मिथुन राशि हुने व्यक्तिहरूका लागि कार्तिक महिना कस्तो रहन्छ यसै बारेमा हामी विशेष चर्चा गर्नेछौँ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले अथवा स्वास्थ्यको हिसाबले कस्तो रहन्छ कार्तिक महिना मिथुन राशि भएका व्यक्तिहरूको लागि। मिथुन राशि हुनेहरूका लागि सूर्य महिनाभरि नै विद्याभावमा, बुध कार्तिक 9 गतेसम्म र कार्तिक 7 गतेबाट विद्याभावमा र कार्तिक 10 गतेबाट 16 गतेसम्म सुखभावमा, शुक्र कार्तिक 6 गतेसम्म पराक्रम भावमा र कार्तिक 7 गतेबाट सुखभावमा, बृहस्पति र शनि व्यापार भावमा, मङ्गल राज्यभावमा गोचर गरिरहेका छन्। यी सबै ग्रह गोचरको अध्ययन गर्दाखेरि सन्तान तथा विद्याभावमा महिनाभरि गोचर गर्ने सूर्यको प्रभावले सन्तान तथा आफन्तसँग मनमुटाव बढ्नेछ। अध्ययन हुने जस्तो प्रगति गर्न नसके पनि प्रविधिको प्रयोग गरी निरन्तरता दिन सकिनेछ। सेयर बजार तथा आर्थिक क्षेत्रमा गरेको लगानी खस्केर जानेछ। पेट, आँखा तथा टाउकोमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। दीर्घरोगी जस्तै सुगर, प्रेसर र मुटु सम्बन्धी समस्या भएकाहरूका लागि महिना मध्यम रहेको छ। खर्च भावमा गोचर गर्ने राहुले स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। व्यापार भावमा गोचर गर्ने शनिको प्रभावले साझेदारी व्यवसायमा नयाँ लगानी नगर्नुहोला। तर पनि महिनाभर नै बुध, शुक्र, मङ्गल र बृहस्पतिको प्रभाव अनुकूल रहनेछ। राज्य संयन्त्रको नजिक जस्तै निजामती, फौजी र संस्थान या प्राइभेट कम्पनीमा काम गर्नेहरूका लागि समयले साथ दिनेछ। लेखन कलाको माध्यमबाट आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार गर्नेहरूले मनलाग्यो धन सम्पत्ति जोड्न सक्नेछन्। उपहार तथा चिट्ठा प्राप्तिको गतिलो योग रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबार केही मात्रामा फस्टाएर जानेछ। अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको विदेश यात्रा हुनेछ। र यो महिना जो व्यक्तिहरू सञ्चार जगतमा हुनुहुन्छ, इन्फर्मेसन टेक्नोलोजीमा हुनुहुन्छ, सफ्टवेयर डिजाइनिङ गर्नुहुन्छ, स्टक एक्सचेन्ज, चार्टर एकाउन्टेन्ट, व्यापार, हास्य व्यङ्ग्य, लेखक, कलाकार, साहित्यकार, राजदूत र चलचित्र क्षेत्रमा काम गर्नका लागि समय मध्यम रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।